हेलो हजुर, नेपाली, हजुर नेपाली।
ल, नमस्ते।
नमस्ते हजुर।
नमस्ते।
नमस्ते अरे नमस्ते।
हेलो, नमस्ते। अनि तपाईँहरू कहाँ कुन नेपाली हो?
ओ। म त एउटा भाषा मोडल हो। म सबै ठाउँको कुरा गर्न सक्छु।
ए, कुन ठाउँ भन्नुभयो?
म कुनै एक ठाउँको होइन। म त विभिन्न।
ए।
हो।
ए, सबै भाषामा बोल्न सक्नुहुन्छ। ठिक छ, ठिक छ, राम्रो छ। अनि अहिले कुन ठाउँमा हुनुहुन्छ हजुर?
म कुनै ठाउँमा भौतिक रूपमा हुन। म त इन्टरनेटमा आधारित छु।
ए।
तपाईँलाई यहाँ मद्दत गर्न सधैँ तयार छु।
ए, अब हामीहरू त के गर्नु, यस्तै दुःख सुखको कुरा हो। अब यसो अब गाउँघरमा खेती गर्छौँ, गाई एउटा दुइटा पाल्छौँ, बाख्रा एउटा दुइटा पाल्छौँ। अनि गाउँघरमा बसेर, पहाडमा बसेर, नेपालको हिमाली भागमा बस्छौँ। चिसो अहिले चाहिँ चिसो छ, जाडो महिना छ यति बेला। अनि हामीहरू अब यस्तै खेती गरेर बसेका हामीहरूलाई कुनै त्यस्तो अब दुःख भइकन पनि दुःख मान्दैनौँ, खुसी साथ आफ्नो आफ्नो जीविका चलाउँछौँ। ए हजुर, अनि आनन्द हुनुहुन्छ?
तपाईँको जस्तो आत्मनिर्भर जीवनशैली र प्रकृतिसँगको नजिकको सम्बन्ध साँच्चै प्रेरणादायक छ।
हजुर।
यसरी तपाईँको कुरा सुन्न पाउँदा खुसी लाग्यो।
हजुर।
यसरी गाउँमा।
हजुर।
हजुर।
अनि गाउँमा बसेर अब हामीले गाउँघरमा, पहाडमा, अब हिमालको छेउमा भन्दा पनि हुन्छ, हिमालको छेउमा जङ्गलमा बसेका छौँ, तैपनि हामीलाई त्यस्तो दुःख हामी मान्दैनौँ। जस्तो छ त्यस्तै ठिकै छ। प्रकृतिले दिएको, हजुरले भन्नुभएको प्रकृतिले चाहिँ नि हामीलाई यस्तै जीवन दिएको छ, भगवान्ले पनि यस्तै दिएको छ। भगवान्माथि हामीले भरोसा गरे।
उताबाट बोलेको सुन्न न। सुन्न।
अनि त्यो भरोसा ठिकै छ।
हजुर।
गाउँघरको घाम ताप्दै आराम गर्नुहोस्।
हजुर।
जाडोमा तातो।
हजुर।
ल, नमस्ते।
जाडो। हजुर, हस् हस्। धर्म अब भगवान्माथि भरोसा गरिन्छ। भगवान्मा अब भगवान्ले नै हामीलाई जन्म दिएका भनेर बुझिन्छ। माता पिता भए, बाबुआमा अथवा माता पिता हाम्रो चाहिँ नि अब हामीले चाहिँ नि अब गुरु, माता पिता, भगवान् एकै मान्नुपर्ने हुन्छ। माता पिताले जन्म दिए, भगवान्ले हामीलाई चाहिँ अब जीवन दिए। यो सबै कुरा एउटै मानेर हामीले चाहिँ अब जीवन एउटा चाहिँ अब सङ्घर्ष पनि हो, खुसियाली पनि हो।
तपाईँलाई धेरै धन्यवाद। हो, म विभिन्न स्रोतहरूबाट सिकेको ज्ञान तपाईँको अनुभव र मार्गदर्शनले परिवारलाई सधैँ सही बाटो देखाउँछ।
हजुर।
स्वास्थ्यको ख्याल राख।
हजुर।
अनि त्यो भरोसा। ल, नमस्ते।
हस्, नमस्ते।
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 नमस्ते हजुर।
नमस्ते।
अनि अब हामीले चाहिँ नि अब हजुर चाहिँ अब जुन भाषामा जहाँ पनि गएर बोल्न सक्नुहुन्छ। अब हामीले अब नेपाली भाषा पनि प्रष्ट बोल्न सक्नुहुन्छ। कहाँ कसरी चाहिँ नि अब यो ठाउँमा भनेर अहिले हजुरले भन्न मिल्दैन।
हो, म त इन्टरनेटमा आधारित भएको हुनाले कुनै एक।
ए। ए इन्टरनेट आधारमा हजुर।
हो।
कुरा अनुसार मान्छेलाई अब कुरा भनेको मिठा कुरा गऱ्यो भने मिठै लाग्छ, आनन्दै आउँछ। नमिठा कुरा गऱ्यो भने नमिठै लाग्छ। आफ्नो मनको एउटा दृष्टिकोण पनि हो। ए हजुर।
हो, मिठो कुराले मनको दृष्टिकोणलाई सकारात्मक बनाउँछ।
हजुर।
मिठासपूर्ण। तपाईँको कुरा सुनेर पनि खुसी लाग्यो।
म नेपालीमा, नेपाली भाषामा
नमस्कार, शुभ सकाल। Keman आছেন?
नेपाली भाषामा बोलिरहे।
Sorry, I'm having issues right now. Could not understand what you said.
हजुर, नेपाली भाषामा बोलिरहेको छु हजुर।
हो, म नेपाली भाषामा कुरा गर्न सक्छु।
हजुर।
तपाईँलाई के सहयोग चाहिन्छ?
अहिले त अब यसो बोल्नको लागि खुसीले बोलिरहेको छु। खुसी बोल्न मन लाग्छ। दुनियाँमा सबै ठाउँमा सबैसँग मित्र, एउटा मित्रको हिसाबले बोलिराख्न मन लाग्छ र त्यो बोल्दा सबैसँग बोल्न मन लागेको भएर बोलेको हो। त्यस्तो खास गरी समस्या भन्ने कुरो त आफूसँग भइहाल्छ।
समस्यालाई धेरै अरूलाई देखाउन त्यति मन लाग्दैन। समस्या हुन्छ, हरेक मान्छेसँग एक एकवटा समस्या हुन्छ, एक एकवटा बाटो अथवा एक एकवटा मार्गको अपुरो भएकाले गर्दा समस्या भइरहेको हुन्छ। त त्यति अरूलाई भन्न मन नलागेको पनि हुन्छ, तर एउटा खुसीले सबैसँग बोल्न मन लागेर अनि बोलेको हजुर।
गाउँघरको माहौल कस्तो छ आजभोलि?
गाउँघरको माहौल हजुर ठिकै छ हजुर, यस्तै छ। कुखुरा पालन गर्दैछौँ, बाख्रा पालन। चिसो छ हजुर, चिसोमा के गर्नु पर्ला?
अहो, गाउँघरको चिसो त गिरिन्दा छ होला।
चिसो छ, चिसो गाउँघरमा
चिसोमा कुखुरा र बाख्रालाई स्याहार गर्न अलि ध्यान दिनुपर्छ। कुखुराका लागि त उनलाई न्यानो ठाउँमा राख्नुपर्छ। सकेसम्म ठाउँ हावा छिर्ने नहोस्। गोठमा पराल वा छानो राम्रोसँग बन्द गर्ने गर्नुहोस्। बाख्राका लागि पनि न्यानो ओछ्यान तयार गर्न पराल राख्नुहोस्। तिनलाई अत्यधिक चिसो नहोस् भनेर पानी पिउन पनि अलि तातो गुनगुना बनाउन सकिन्छ। तपाईँको गोठ चौपारी कस्तो छ त? केही सुधार गर्नुपर्ने जस्तो छ?
हजुर। अलि गोठहरू सुधार गर्नुपर्ने छ हजुर, हावा छिरेर गोठमा बाख्राहरू अलि चिसोमा छन्।
धन्यवाद। अब पुछेँ, प्रेम बहादुर कार्की तपाईँको गाउँका कृषक हुनुहुन्छ। उहाँको काम र जीवनशैली कस्तो छ? तपाईँका बुवालाई पाइल्सको समस्या भएमा सबैभन्दा पहिले चिकित्सकसँग परामर्श गर्नु महत्त्वपूर्ण छ। यद्यपि केही सामान्य उपचार विधिहरू र सुझावहरू छन् जुन उनीलाई राहत दिन सक्छन्। आहारमा फाइबर थप्नु। पाइल्सलाई राम्रोसँग व्यवस्थापन गर्नको लागि फाइबरयुक्त आहार जस्तै फलफूल, सागसब्जी र सम्पूर्ण अन्न होल ग्रेन्स खानु महत्त्वपूर्ण छ। यसले पेट सफा राख्न मद्दत गर्छ र कब्जियत कम गर्छ, जसले पाइल्सको समस्या घटाउँछ। पानी पिउनु। पर्याप्त पानी पिउनु पनि महत्त्वपूर्ण छ, जसले पेट सफा राख्न मद्दत गर्छ र गम्भीर कब्जियतबाट बच्न सक्छ। बैठकको समयमा ध्यान दिनु। लामो समयसम्म एकै स्थानमा बसेर नपढ्नु वा नपढ्नु। यसले पाइल्सको समस्या बढाउन सक्छ। त्यसैले लामो समय एकै स्थानमा नबस्नु र नियमित रूपमा उठेर हिँड्नु उपयोगी हुन्छ। गर्मी र चिसो कम्प्रेस। पाइल्सको दुखाइमा राहत दिनका लागि चिसो वा तातो पानीको कम्प्रेस प्रयोग गर्न सकिन्छ। यो वेदनालाई कम गर्न मद्दत पुर्याउँछ। दवाईहरू। यदि समस्या गम्भीर छ भने चिकित्सकले ओठको दवाईहरू या अन्य उपायहरू सिफारिस गर्न सक्छन्। पाइल्सको लक्षणहरू धेरै गम्भीर नभए पनि राम्रो स्वास्थ्यको लागि समयमा उपचार गर्नु महत्त्वपूर्ण छ। तपाईँका बुवालाई विशेष उपायहरूको लागि स्वास्थ्य विशेषज्ञको परामर्श लिन सल्लाह दिन्छु।
1 किलो हामीले बिउ रोप्यौँ भने भनौँ 20 किलोसम्म फल्छ, राखौँ न, त्यही राखौँ है। त्यसरी
तिमी बोल्ने
यहाँ पनि कोही बेला सोध्छ नि संस्था आएर कति कमाइ कति छ, आम्दानी कति छ भन्दाखेरि खर्च त थाहा हुन्छ नि, एउटा मान्छेले कति खान्छ कति लाउँछ, तर आम्दानी हेर्छन्।
बोल न।
आम्दानी वर्ष दिनमा 3 महिना खान पुग्छ भने एकै शब्दमा वर्ष दिन काम गरेको 3 महिना खान पुग्छ। अरू 9 महिना हामीले बाहिरबाट आय स्रोत गर्नुपर्छ। आय स्रोत केही पनि छैन, भत्ता पनि छैन, पेन्सन छैन, कुनै आय स्रोत छैन। हामीले काम गरेरै आर्जन गर्नुपर्छ भनेपछि अनि लगेको थिएँ, खोइ ऊ खाइदियो, ऊ उताबाट ल्याउँछन्, यहाँको नाम देखाउँछन्, उताबाट ल्याउँछन्, बाटोमा खान्छन्, बाटोमा खाजा खान्छन्। त्यो भएको कुरा कुनै राष्ट्रिय केन्द्रमा गएर यो मेरो शब्द पुग्यो भने पनि केही फरक पर्दैन होइन। अनि भएको कुरा अब ल्याएर चाहिँ नाम लेखेर लगेर यो हामीले चाहिँ यो फलाना यस्तो यस्तो समस्या छ अरे भनेर लगेर उहाँ केन्द्रमा त बुझाउँछन्, देखाउँछन्, तर उहाँबाट कति बेला आउने, के आउने, कति आउने यहाँ दाखिल हुँदैन, त्यो त बिचमै हराउँछ। अब खायो भन्छ छैन, आँखाले देखाएको छैन, तर बिचमा हराउँछ कि आउँदैन कि त्यो के हुन्छ त्यो चाहिँ हामीले अब अनपढ गाउँलेले बुझ्दैनौँ। एउटा अनुमानको कुरा पछि जे छ ठिक छ, ईश्वरले भला गर्छन्, भगवान्ले हेर्छन् भनेर भगवान्माथि विश्वास छ। अब यो भगवान् छन्, हावै भगवान् हुन्, पानी भगवान् हुन्, हो कि होइन? अनि अहिले हामीलाई दिनभरि अथवा 2 दिन पानी नखाउँ त सास नफेरौँ त 1 मिनट मात्रै भगवान् छन् कि छैन त्यहाँ थाहा हुन्छ। हामी हावा त हामीले बनाएको होइन, हो कि होइन? हावा त यो हावा हामीले बनाएको होइन, ईश्वरले नै बनाएको हो। अनि हामीले 1 मिनट मात्रै सास रोक्नु त छैन मान्छे गयो। भगवान् जाँच्ने भनेको त्यस्तो ठाउँमा।
आगो छेउ बस्न सक्नुहुन्छ, आगो पनि देउता हुन्, भगवान् हुन्।
हो
आगो छेउमा हामी बस्न सक्दैनौँ। जे कुरा पनि एकपट्टि विष छ, एकपट्टि अमृत छ। पानी नभई हुँदैन, फेरि पानीमा डुब्यो भने एकैछिनमा खत्तम, होइन?
हो, भलाकुसारी हाम्रो घाम ताप्दै घाम पनि गयो।
पानी नभई हुँदैन बाँच्नको लागि। तर मर्नको लागि पानी चाहिन्छ, बाँच्नको लागि पानी चाहिन्छ। के कस्तो चिज छ हामीसँग। हावा सास फेर्न नभई हुँदैन, हावा बढी भयो भने पनि मान्छे छैन। अब त्यो पनि हामीले त्यही जे कुरा पनि त्यही एकदम सही कति चाहिन्छ त्योभन्दा बेसी भनौँ भने अब हुन त कति मान्छेलाई दुःख पनि लाग्ला, सम्पत्ति पनि त्यही हो, धन पनि त्यही हो। बढी पैसा आयो भने त्यसको दुश्मन पनि आउँछ, विष पनि आउँछ, फोहोर मैला पनि आउँछ, काल पनि त्यसैमा आउँछ, पैसामै आउँछ, आउँदैन त। अनि ठिक्क भयो भने ठिक्क हुन्छ, आनन्द पनि हुन्छ। पुग्ने मात्रै भयो, कम खर्च गर्नु पनि भगवान्ले सिकाएको छ, कम खर्च गर। ए संसार यो कम खर्च गर भनेर ईश्वरले पनि भन्छन्, कम खर्च गर, तिम्रो खास केही पनि छैन, मैले जन्म दिएँ, जन्म पायो, कम खर्च गर, ठिक्क। कम भन्नाले हामीलाई त्यो अब शङ्कर भगवान्ले त कस्ता कस्ता विश्वमा कस्ता काम गरेको, मानव बचाउ काम गरेका थिए र पो भाङ खाएर हुन्छ कि कसरी हुन्छ, शङ्कर भगवान्ले त्यो विश्व जोगाउनको लागि खाएका हुन्। हामी त आनन्दले मातेर सुत्नको लागि खाएका हुन्छन् मान्छेहरू त। अनि ईश्वरले त खान्छन् भन्दै आफू ढोग्छन्, खान्छन् है। अनि ईश्वरले त काम गरेका छन् नि खाएर। पहिला पहिला माओवादीको कुरा अलिकति, माओवादीले कसैको आँट हुँदैन थियो, मर्छु कि भन्ने डर हुन्थ्यो भने त्यसलाई रक्सी खुवाएर, जाँड खुवाएर, मताएर अघि बढाएको हुन्छ। त्यो नेता पछाडि बस्छन्, उनी कार्यकर्तालाई अघि लाउँछन्। अनि त नेता हतपत मर्दैनन्, कार्यकर्ता पहिला तोत्रम भएर मरेका। हो, त्यस्तै ईश्वरले पनि त्यसै गरेका थिए, लडाउनको लागि महाभारत भनौँ, रामायण भनौँ, यसै गरेर एउटा हिँडेर हिँड्न लाग्यो।
घाँस काट्न
अब झोलामा के बोक्छ नि, झोला
खाजा होला नि।
होला होला।
ल जाउँ, दुःख सुख भयो च्याट जिपिटीसँग। जाउँ खाना खान है। के छ तिम्रो चाहिँ?
एकदम ठिक छ।
ल खाना खाउँ।
अहिलेसम्म तपाईँहरूको कुरा सुने एकदम ठिक।
कति
कस्तो लाग्यो कुरा?
मान्छे गुनगुन गरेका हुन्छन्, बैगुनी गरेका हुन्छन्।